चाहिँ टक्क यो छ। ल यस्तो खालको। अनि यहाँनिर चाहिँ ल हो मोटामोटी 11 लाख जस्तो चाहिँ खर्च भएर छ है। ल टक्क यहाँ बस्ने ठाउँ चिल्ड्रेन पार्क पालिकाको है लगानी। इन्टरलक हाल्नु भएर चाहिँ यहाँनिर टक्क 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 इन्टरलक। अनि चट्ट यहाँनिर चाहिँ बस्ने ठाउँहरू है। यस्तो छ। ल जस विकासको कामहरू चाहिँ व्यापक भएको रहेछ क्या। यो अझै बन्दै हो यसमा। अब यतिकै यतिकै ए
चरणमा है। फेरि पर्दैछ, अहिले पनि छ क्यारे।
ए ल रुखहरू चाहिँ यस्तो खाले छ। ल ल माथि चाहिँ टोयलेटहरू त्यहाँ रहेछ है। यो चाहिँ यहाँको बाल उद्यान अथवा चाहिँ हामीले यसलाई चिल्ड्रेन पार्क पनि भन्न सक्छौँ है। ल यति भएपछि के चाहियो भने। ल हाम्रा दाजुहरू अहिले चाहिँ हामी ठ्याक्कै चिल्ड्रेन पार्कमा छौँ अर्घाखाँचीको। ल ठ्याक्कै अहिले चाहिँ म चिल्ड्रेन पार्कमा छु छत्रदेवको। यस्तो मजाको यो चाहिँ पुरै शीतल छ होइन, बरै बर अनि यताउता सबै प्रकृतिको काखमा बसे जस्तो हुँदो रहेछ है। यस्तो बवाल चिल्ड्रेन पार्क। यहाँ चाहिँ टक्क अब छोराछोरी भएदेखि ल्याएर छोड्नु हुन्थ्यो, अब छैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जो आफै चाहिँ त्यसको मजा लिइरहेको छु होइन। बवाल छ, एकदम दामी गर्नुभएको छ छत्रदेव गाउँपालिका, एकदम एक्सिलेन्ट काम गर्नुभएको छ। ल मलाई चाहिँ एकदम यहाँदेखि मन पऱ्यो, यहीँदेखि यसको भित्रैदेखि चाहिँ यहाँको भित्रैदेखि मन पऱ्यो। त्यस यहाँको पूर्वाधारमा भएको विकास चाहिँ बवालै छ एकदम होइन। पूर्वाधार शाखाबाट भएको चाहिँ विकासका कामहरू चाहिँ एकदम चाहिँ एक्सिलेन्ट छ, एक्सिलेन्ट। मणि सर राम्रै लागेको छ कि होइन?
अति राम्रो, साह्रो राम्रो काम गर्नुभएको रहेछ उपाध्यक्ष हाम्रो लेखनाथ पोखरेल सरले।
केही छ है। उहाँको लागि केही दुई शब्द यसो राखिदिनु न त।
लेखनाथ पोखरेल सरले जुन हाम्रो टुरमा हाम्रो पालिकामा भौतिक निर्माण, विकास निर्माणका यी कामहरू भएका छन्, एकचोटि हेर्न आऊ भनेर भन्नुभएको थियो। आज हेर्ने अवसर मिल्यो। जति कुरा गर्नुभएको थियो त्योभन्दा बढी काम भएको मैले पाएँ। उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सोम सर, हजुरको पनि केही यसो केही थियो कि?
होइन, छत्र के अरे हाम्रो गाउँपालिकाको नाम छत्रदेव गाउँपालिकामा चाहिँ आउने मौका मिल्यो।
देव, छत्रदेव।
अब यहाँको समग्र चाहिँ यो संक्षिप्तमा यहाँको चाहिँ जुन भ्रमण गरियो, यो भ्रमणबाट अध्ययन अवलोकन भ्रमणको क्रममा जे जे कुराहरूमा हामीले भिजिट गऱ्यौँ, देख्यौँ। अब यसमा चाहिँ छोटो समयमा यहाँका जनप्रतिनिधिहरूले चाहिँ र यहाँको कर्मचारीहरूको टिम मिलेर छोटो समयमा चाहिँ एउटा महत्त्वपूर्ण र एउटा चाहिँ धेरै उपलब्धिमूलक चाहिँ पूर्वाधारका कामहरू चाहिँ अब गर्नुभएको रहेछ। असाध्यै चाहिँ खुसी लाग्यो र यसबाट हामीलाई चाहिँ धेरै चाहिँ शिक्षा प्राप्त भयो, धेरै सिकाइहरू चाहिँ भयो। मेरो विचारमा यो कुराहरूलाई हामीले पनि एउटा अनुसरण गर्न सक्यौँ भने अब रेवतीगढ गाउँपालिकामा पनि हामीले पूर्वाधारका क्षेत्रहरूमा चाहिँ हामीले केही गर्न सक्छौँ होला भन्ने चाहिँ एउटा हिम्मत चाहिँ बढाएको छ।
ल धन्यवाद।
लेखनाथजीलाई चाहिँ धन्यवाद।
ल हस्, यति भन्दै हामी चाहिँ यो चिल्ड्रेन पार्कबाट अब फेरि अगाडि बढ्छौँ। ल श्री मथुरा गोपेश्वर पीठ, सन्धिखर्क नगरपालिका।
जन्मबारको टाढाको।
कहाँ नुवाकोटका राजाहरू यहाँ के माउली घर यहाँ भन्छन्, पाल्पा के हो भन्नु त?
अहिले 5 रुपियाँमा भएको नोटको मन्दिर यो भन्छन् नि हो? 5 रुपियाँको नोटमा जुन मन्दिर छ नि पशुपतिनाथको जस्तो, यो मन्दिर हो भन्छन् नि।
ल यो मन्दिर चाहिँ एकदम स्पेसल ठाउँ हो, किनभने चाहिँ यहाँनिर जङ्गबहादुर राणा चाहिँ यहीँ जन्मिनु भएको अरे। त्यो भएको भएर यो चाहिँ एकदम स्पेसल ठाउँ हो। ज्ञान मञ्च।
आश्रममा आइयो।
हो र काइसर, हामी आउनु र काइसर आउनु एउटै एउटै हो यहाँ भन्ने कुरो भयो कि।
होइन, म त यहाँ त आएको, यो बाटोको नजिक पर्छ कि उताको, जहाँ बाटोको नजिक पर्छ उसलाई त हो नि।
हो।
त्यति बेला यो हामीलाई 5 रुपियाँको नोटमा भएको मन्दिर यही हो है भनेर भनिदिएको।
त्यो त मलाई थाहा भएन, मैले यहाँ ठाउँ थाहा पाएको हिँडेको भएर।
राम्रो छ। त्यो के भन्यो इन्जिनियर सर?
ए त्यो पुल त होइन,
होइन, त्यो बृहत खानेपानी योजना 42 करोडको।
खानेपानी छ।
जानुहोस्।
त्यो तल बोरिङ गर्नु लागेको।
हो हो,
दुइटा हो।
पाकेका छन् र।
सर
झरे
सिस्ने। ए
जोसुङ्गाको पनि योभन्दा ठुलो हो यसको हिसाबले, क्यापेसिटीको हिसाबले।
जन्मिएको चाहिँ यहाँ माथि हो कि तल हो? तल हो पौवामा। ए उहाँ तल अघि देखाउनु। यो चाहिँ मन्दिर। ल कस्तो बबाल कन्सेप्ट भएको मन्दिर हो। आमामा, यो सबै यो पैसा दिनेहरूको दान दिनेहरूको ऊ होइन लिस्ट। ल यहाँ चाहिँ हजुर।
5 रुपियाँको नोटमा जानु मन्दिर छ नि, यो मन्दिर हो।
यो त मेटिसकेको छ नि त कसैको त।
हामी सानो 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 बन्दै थियो
हो। नाम त यो मन्दिरमा त आमा, ल ल नाम हेर्नु त यहाँ दाताहरूको कति कति। ल यहाँ त आफ्नो नाम खोज्नु पऱ्यो भने त दिनभरि लाग्दो रहेछ। ए वृद्धाश्रम पनि त रहेछ है। ल यो माथिको चाहिँ वृद्धाश्रम।
पहिला भाइ पनि उताको भाइले हो, 1-1.5 वर्ष अगाडिसम्म यहीँ फेरि पूजापाठ गराउने पनि गर्थे।
राधाकृष्ण मन्दिर।